त्यसैले हामीले पनि के गरौँ न त, भोलि हाम्रो अहिले हिँडिरहेको भोलि हामी यस्तै पनि हुन सक्छौँ नि त। सबैजना जब हुनुहुन्न, केही कारणवश यस्तो भएको हो नि त। यो अवश्य कुनै घटनाले प्राकृतिक प्रकोपले गर्दा यस्तो भएको हो। म मन्जु आइसकेँ हजुरहरूको मोबाइलमा I hope सन्चै हुनुहुन्छ होला। म पनि सन्चै चाहिँ सदा चाहिँ नयाँ दिन र नयाँ भिडियोको साथमा हजुरहरू सामु म आइसकेको छु। हाम्रो देउसी भैलो कार्यक्रम समापन भएर हामी हाम्रा साथीहरू भाइसँग केही पैसा चाहिँ हामी हाम्रो अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई डोनेट गर्ने हिसाबले हामी डोनेट केन्द्रमा आइसकेका छौँ। हेरौँ अब हामी के कसरी गर्छौँ र हामीले के के ल्यायो भन्ने कुरा हजुरहरूलाई जानकारी गराउँदैछौँ। हामी चाहिँ यस्तो मान्छे हो कि हामीले गरेको सेवा केही कमाएको केही डोनेट गर्नुपर्छ भन्ने सिद्धान्तले हामी यो ठाउँमा आइसकेका छौँ। अब हेरौँ कार्यक्रम अघि बढ्दैछ है त साथीहरू। चाहिँ यहाँको इन्भाइरोमेन्ट यस्तो छ। हाम्रो साथीहरू चाहिँ यहाँ हौसला उत्साह र हौसलाका साथ अगाडि आएर बसिरहनु भएको छ। अवस्था यस्तो छ। यहाँ दाइ दिदीहरू यसरी बसिरहनु भएको छ। यसरी हुन्छ। यहाँ रुमहरू चाहिँ यस्तो छ यहाँको म्यानेजमेन्ट। हामीले चाहिँ यो डोनेट गर्नलाई चाउचाउ, बिस्कुट, तेलहरू, बिस्कुटहरू, ल्याएको छौँ है। यसरी डोनेट गरेको छौँ। सबैजनालाई नमस्कार। नमस्कार। अब हामी चाहिँ कसरी हजुरहरू सामु आइपुग्यौँ भन्ने कुरा चाहिँ हामीहरू हजुरहरूको यो ठाउँमा उहाँ दाइले सञ्चालन गरेर हजुरहरूलाई यहाँ राखेर आफ्नो केही सुविधा सौर्य उहाँको दिमागले भ्याएसम्म म्यानेज गरेर टाढा टाढाबाट थोपा थोपा मिली साह्रो हुन्छ भनेर यसरी नै यो कार्यक्रम चलिरहेको छ। हजुरहरू सामु व्यवस्थित भइरहेको छ। यस्तो सुनेर हामीलाई पनि हामीले 4 दिनको देउसी भैलो प्रोग्राम राखेका थियौँ। त्यसैले हामीलाई पनि के गरौँ न त, भोलि हाम्रो अहिले हिँडिरहेको भोलि हामी यस्तै पनि हुन सक्छौँ नि त। सबैजना जब हुनुहुन्न, केही कारणवश यस्तो भएको हो नि त। यो अवश्य कुनै घटनाले प्राकृतिक प्रकोपले गर्दा यस्तो भएको हो। त्यही भएर हामी यस्तो चिजहरूमा चाहिँ योभन्दा अगाडि पनि प्रोग्राम गर्दै गर्दाखेरि अघि अन्त गइरहेको थियौँ। त्योभन्दा अगाडि हामी क्यामेरातिर जाउँ भनेर सोचिरहेको थियौँ त। क्यामेरामा यो पटक चाहिँ यहाँ जाउँ न त भनेर हाम्रो कृष्ण अवस्थी सरले यहाँ छ है भनेर बना अवस्थी सरले हाम्रो उषा दिदीहरूले भनेपछि हाम्रो टिमलाई नै यहाँ जाउँ है भनेर हामीले यहाँ ल्याएका छौँ। अब यो कसरी भयो, कसरी सम्भव छ भन्दा हामी वर्ष दिनको महान चाड तिहार मनाउने क्रममा केही पैसाको लागि होइन, हाम्रो परिवार बचाउनुपर्छ, उधारमा नाचेर हुँदैन। हामी माता र खुद्रेलीको घरमा लोक भजन गाउँदै पहिला पहिलाको बा आमाले गाएको देउसी भैलो भचाउँदै हामीले केही रकमहरू जम्मा गरेका छौँ। त्यसमध्ये पनि हामीले केही हजुरहरूलाई हस्तान्तरण गर्ने निर्णय गऱ्यौँ। त्यो अनुसारले हामी अहिले हजुरहरू सामु छौँ नि। अब यसमा हामी धेरै गर्न सकेका छैनौँ। हजुरहरूलाई हामीले पनि धेरै दिने इच्छा गरेनौँ। हाम्रो घरपेटीहरूबाट हामीले उहाँहरूलाई खुसी दिएर के लिएर हामी इन्टेन्सन चाहिँ रमाइलो गरौँ, चाडपर्व बचाउँ भन्ने उद्देश्य भएको कारणले हामीसँग धेरै पैसा सङ्कलन त भएकै थिएन। त्यही पनि हामीहरू 3 जना थियौँ, 3000 कमी। त्यसबाट पनि केही पर्सेन्ट निकालेर हामीले हजुरहरूलाई यो चाउचाउ, बिस्कुट, दाल, चिनी यस्तो सामान्य यो चामल अब केही दान भएको चामलहरू किनभने त्यो फ्याल्नु हुँदैन भन्दा त हामीलाई एक गाँस खान पाए पनि कति भयो नि, हो कि भन्नु त। त्यही भएर हजुरहरूलाई हामी यसो गर्नु, हामीसँग केही रकमहरू 3000 बिस्कुट लगभग त्यो रकम छ, हजुरहरूलाई ल्याइदिएको छौँ। उहाँले नै म्यानेज गरेर हजुरहरूलाई के आवश्यक हुन्छ त्यो गरिदिनुहुन्छ। र यहाँ चाहिँ हामीसँग चाहिँ अब धेरै जसो बिस्कुटहरू छ।
ठिकै छ।
यहाँ यति मात्रै नभएर अरूहरूले आफ्नो इच्छा शक्तिले पनि दिनुभएको रकमहरू पनि छ।
यो आइफोन र ऊ फरक भइहाल्छ नि।
हामी त्यति भएर धेरै राम्रो रकमहरू
ओप्पोको स्यामसङ।
दिनुभएको होइन, यहाँ आइसकेपछि हजुरहरूको माहौल फेरि गरौँ न त भनेर पनि फेरि कलेक्सन गरेर पनि हामीले ल्याइदिएका छौँ है।
तपाईँको यो मोबाइल?
त्यसो हुनाले हजुरहरूलाई अब के भन्ने, अब स्पेसल कसैको कामना गर्न चाहन्छु र आउँदा दिनहरूमा यस्ता डोनेट मनहरू अरू पनि आउन्, हामी पनि धेरै हेल्प गर्नेछौँ। अरू साथीहरूलाई पनि भन्नेछौँ यो ठाउँमा यस्तो छ है, दाइले यति महान कार्य गर्नुभएको छ, आफू अस्वस्थ हुनुहुन्छ, तिमीहरूले यति दाइ दिदीहरूलाई उहाँले सञ्चालन गरेर राखिदिनु भएको छ। साँच्चै तपाईँहरू खुसी हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन। यो देख्दाखेरि यहाँको माहौल बिस्तारै सरसफाइ छ, व्यवस्थित पनि राम्रो लाग्यो मलाई। अब फेरि नेक्स्ट कार्यक्रमहरू फेरि पनि ल्याउने बाचाको साथ आज चाहिँ हामी दाइलाई यहाँबाटै अब हस्तान्तरण गरेको छ। हजुरहरू उहाँलाई मात्रै प्रति व्यक्ति व्यक्ति दिनलाई सम्भव छैन, त्यही भएर हामीले एकैताल एकमुष्ट रूपमा दिन्छौँ है। यसरी नै स्वीकार गरिदिनु होला। धन्यवाद।
सबैजना नमस्कार। आज हाम्रो अपाङ्ग सेवा केन्द्रमा यस बिहानीको समयमा जुन नेपाली 2082 सालको विजय के तिहारको अवसरमा देउसी भैलो खेलेर हामी पनि यस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई केही सहयोग गर्छु भनेर हजुरहरूले जुन देउसी भैलोबाट उठेको रकम हाम्रो अपाङ्ग सेवा केन्द्रमा आज यसरी बिस्कुट, चाउचाउ अनि चामलहरू लिएर आउनुभएको छ। विशेष जतिजना हजुरको टिमहरू हुनुहुन्छ, विशेष म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you दाइ।
किन भन्दाखेरि म हरेक एकचोटि जोरदारसँग ताली बजाएर, किन भन्दाखेरि कति मान्छेले आफै रमाइलो गरौँ आफै खाउँ भन्नुहुन्छ, तर हजुरहरूले एउटा किन भन्दाखेरि केही पैसा भए पनि अपाङ्गता भएको भाइ बहिनीहरूलाई खुवाउँ है भनेर हजुरको एउटा स्वच्छ हृदयले तपाईँहरूको मनले आज अपाङ्ग सेवा केन्द्रमा यसरी लिएर आउनुपर्छ पैसा सहित। विशेष गरी हजुरको टिमलाई नै जुन अघि भनिहाल्नुभयो हाम्रो नेपाली मौलिक कला जुन हाम्रो मादल हरेक जालीबाट चाहे उताबाट बजाएर देउसी भैलोबाट उठेको रकम यो हस्तान्तरण गर्नुभएको छ। विशेष सबैजना टिमलाई मेरो तर्फबाट र अपाङ्ग सेवा केन्द्रको तर्फबाट धेरै धेरै धन्यवाद।
Thank you दाइ, thank you.
यही नै भन्न चाहन्छु।
हस्।